बिहानी।
ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर रूपमा श्रीमद् भगवद् गीताको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ र यसले हाम्रो जीवन र हाम्रा व्यवहारहरूलाई कसरी सहज बनाउने र कसरी हामीले कर्म गर्दै अगाडि बढ्ने र हाम्रो अगाडि उपस्थित भएका प्रत्येक समस्याबाट कसरी मुक्त हुने, त्यस किसिमको मार्ग, त्यस किसिमको ज्ञान हामीले यी शास्त्रहरूबाट प्राप्त गर्न सक्छौँ। यहाँ कर्मयोगको बारेमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा चर्चा भइराखेको छ। हामी त्यही सन्दर्भको बारेमा आज पनि चर्चा गर्दैछौँ र कर्मको बारेमा व्यापक प्रश्न, जिज्ञासा र समाधान भइसकेपछि ती ज्ञानी पुरुष र अज्ञानी पुरुषलाई प्रकृतिका गुण र कर्मले कसरी प्रभावित गर्छन्, अर्थात् कसरी आसक्त बनाउँछन् र ती आसक्त पुरुषप्रति ज्ञानी पुरुषको कस्तो दृष्टि हुनुपर्दछ भन्ने बारेमा आज हामी चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्णले जति पनि कर्म भइराखेका छन् ती प्रत्येक कर्मको कर्ता आफूलाई मान्दाखेरि त्यहाँ अहङ्कार जन्मिन्छ भन्नुभयो। यी जति पनि यहाँ हामीले चर्चा गरेका कुरा छन्, यी कुराहरू श्रवण गर्ने, मनन गर्ने र निदिध्यासन गर्नुपर्दछ। अर्थात् यी प्रत्येक कुराहरू हामीले भन्ने कुराहरू मात्र होइन, यी प्रत्येक कुराहरू हामीले आफ्नो व्यवहारमा जोड्नुपर्छ र यी कुराहरूलाई व्यवहारमा, प्रयोगमा हामीले जब ल्याउन सक्छौँ, जीवन असाध्यै सहज छ, जीवन असाध्यै सुन्दर बनिदिन्छ। हाम्रो अगाडि उपस्थित भएका जति पनि ती तमाम समस्याहरू हामीले देख्छौँ, ती समस्याबाट स्वतः स्फूर्त रूपमा हामी मुक्त बन्न सक्छौँ। र ती समस्याबाट मुक्त हुने उपाय भनेको त्यो समस्यालाई बोध गर्नु हो। हामीलाई जटिलता कति बेला हुन्छ? हामीले संसारमा हाम्रा प्रत्येक कर्ममा असहजता कति बेला महसुस गर्छौँ? जब त्यो कर्मलाई हामीले भयङ्कर सम्झिन्छौँ, जब त्यो कर्मको बारेमा हामीले बोध गर्दैनौँ, त्यसको यथार्थ तथ्य हामीले बुझ्दैनौँ, त्यति बेला त्यो कर्मले हामीलाई के गराइदिन्छ? असाध्यै दुःख दिन्छ। त्यही हाम्रो जीवनको लागि एकदमै ठुलो समस्या बनिदिन्छ। हेरौँ त, यहाँ हामीले यसो विचार गर्न सक्छौँ, मनुष्यलाई, कोही मानिसलाई अर्थको अभावले, धन सम्पत्तिको अभावले समस्या परेको छ, कसैलाई धन सम्पत्ति अधिक भएर समस्या परेको छ, कसैलाई त्यही भएको धन सम्पत्ति प्रयोग गर्न नजानेर समस्या परेको छ, कसैलाई आफूसँग भएको धन सम्पत्ति रक्षा गर्न नसकेर समस्या परेको छ। अब एउटै चिजले पनि यति धेरै समस्या उत्पन्न गर्छ, तर त्यसलाई यदि त्यसको वास्तविकतालाई बोध गर्ने हो भने ती केही पनि समस्या होइन। किन कुनै मानिसले त्यही अज्ञानताकै कारणले आफ्नो जीवनलाई पनि बर्बाद पारेर, आफ्नो जीवनलाई बदनाम गरेर त्यसैको पछाडि हिँड्छ, कसैलाई त्यही पत्कर समान हुन्छ। यहाँ भन्न खोजेको कुरा के हो भने, हामीले बोध गर्नुपर्ने कुरा के हो भने, कुनै पनि वस्तुको यथार्थतालाई बोध गर्नु पहिलो चरण हो। त्यसैले ती गुण र कर्मलाई बुझेर अघि बढ्नुपर्छ। यहाँ भगवान श्रीकृष्णले त्यही भन्नुहुन्छ, प्रकृतेर गुण सम्मूढा सज्जन्ते गुणकर्मसु। जो प्रकृतिका ती गुणबाट, प्रकृतिका गुण भनेका सत्व, रज, तम, यी तीनवटा गुणहरू हाम्रा प्रत्येक कार्यहरू, यहाँ प्रकृतिमा भएका प्रत्येक प्राणीहरू, मनुष्यहरू सबैलाई ती गुणले कहीँ न कहीँ प्रभाव पारेकै छन्। अब सत्वगुणले के गराउँछ? ज्ञान र सुखप्रति आसक्ति जन्माउँछ। सत्वं सुखे संजयति। सत्वले त्यो सुखको निमित्त, सुखको प्राप्तिको निमित्त त्यो स्थानमा पुर्याउँछ। रजो रागात्मकं विद्धि। अब रजोगुणले रागात्मक हुन्छ त्यो, अनि तमोगुणले प्रमाद, आलस्य उत्पन्न गर्छ। ती भनेका ती प्रकृतिका गुणहरू स्वाभाविक रूपमा प्राणीहरूमा परेको हुन्छ र जे जे क्रियाहरू भइराखेका छन्, जस्तो जस्तो परिणाम कर्मबाट उत्पन्न भएको छ, ती गुणबाट प्रभावित छन्। त्यसकारण ती गुणमा अत्यन्त मोहित भएर जुन व्यक्तिहरू आसक्त बन्छन् गुण र कर्ममा, त्यस्ता व्यक्तिलाई सम्मूढ भनेर भनियो। तिनीहरूले राम्रोसँग बोध गर्ने, ती गुणको प्रभावलाई बोध गर्ने गरेका हुँदैनन् र जसको कारणले त्यो मन्द बुद्धिको कारणले, चेतनाको अभावको कारणले त्यसलाई बोध गर्न नसकेको हुनाले के गरिदिन्छन् तिनले? तान कृत्स्नविदो मन्दान कृत्स्नविन्न विचालयेत। अब ती मन्द बुद्धिवाला जसले प्रकृतिका गुणलाई बोध गरेको छैन, ती प्रकृतिका गुणले पार्ने प्रभावलाई बोध गरेको छैन, हामी एउटै मान्छेका हाम्रा प्रत्येक क्रियालाई हेरौँ त हामी भित्रै ती प्रकृतिका गुणले प्रभाव पारेको हुन्छ। कुनै पनि व्यक्ति ज्ञानमा आसक्त हुन सक्छ, सुखमा आसक्त हुन सक्छ, कुनै रागमा आसक्त हुन सक्छ, अथवा त्यही कारणले गर्दाखेरि जति पनि गुणका प्रभावहरू प्राणीहरूमा देखिन्छन् र ती प्रभावले गर्दा मनुष्यलाई विभिन्न स्वरूपमा विभिन्न अवस्थामा पुर्याउँछ। अब यसलाई बोध गर्ने हो भने कति सहज छ, बोध गर्न सकिएन भने यही भयङ्कर छ, यही महाभारत छ। त्यसैले यहाँ त अत्यन्त सूक्ष्म रूपमा बताइएको छ। र ती मन्द बुद्धिवाला अर्थात् ती गुणबाट, प्रकृतिका गुणबाट विचलित भएका, अब गुणातीत सजिलै बन्न सकिँदैन। गुणातीत बन्नको निमित्त साधना हुनुपर्छ, अभ्यास हुनुपर्छ। र ती गुण पनि कुन गुणको प्रभावले, सत्व गुणको प्रभावले के भयो, रजोगुणको प्रभावले कति भयो, तमोगुणको प्रभावले के भयो, यसलाई बोध गर्नुपर्छ। ममा यो प्रतिक्रिया, यो स्वभाव, यो प्रवृत्ति उब्जिराखेको छ, के कारणले यो भइराखेको छ भन्ने कुरालाई बोध गर्नुपर्छ। यदि त्यसलाई बुझ्न सकियो भने अत्यन्तै सहज छ, यति धेरै सहज छ। तर यदि त्यसैलाई बोध गर्न सकिएन भने त्यही कारणले मान्छेलाई विचलित बनाइदिन्छ। र यहाँ भन्नुहुन्छ तान कृत्स्नविदो मन्दान कृत्स्नविन्न विचालयेत्। र ती त्यस्ता प्रकृतिका गुणबाट सम्मूढ भएका, ती प्रकृतिका सत्व रज तम आदि गुणमा आसक्त भएका व्यक्तिहरूलाई जसले ती गुणको बारेमा बोध गरेका छैनन्, ती आसक्तियुक्त छन्, त्यस्ता मन्द बुद्धिवाला, त्यस्ता अज्ञानी पुरुषहरूलाई पूर्णतया बोध गर्न सक्ने जान्नेवाला व्यक्तिहरूले, ज्ञानी व्यक्तिहरूले तिनलाई विचलित गर्नु हुँदैन, तिनलाई प्रभावित गर्नु हुँदैन। मात्रै के गर्नुपर्छ भने मार्ग देखाइदिनुपर्छ, ज्ञान देखाइदिनुपर्छ र जति ती गुणको प्रभाव देखिएको छ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र त्यसरी लिन सकियो भने प्रत्येक क्रिया, प्रत्येक कर्मका प्रभावहरू सहज लाग्न थाल्छ र त्यसको प्रभाव हाम्रो व्यवहारमा, हाम्रो सोचाइमा, चिन्तनमा त्यसको प्रभाव पर्दैन, अर्थात् त्यसको नकारात्मक प्रभाव पर्दैन। त्यसले दुःख, राग, द्वेष, ईर्ष्या जस्ता भावनाहरू पैदा गर्दैन, जसको कारणले हाम्रो जीवन र हाम्रा व्यवहारहरू सहज बन्दछन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 7 गते शनिबार, इस्वी सम्वत 2022 फेब्रुअरी 19 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष तृतीया तिथि, उत्तर फाल्गुनी नक्षत्र, धृति योग, बबकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय प्रजातन्त्र दिवस र निर्वाचन दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 40 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 57 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धी तथा शत्रुहरू वर्गलाई पराजित गरेर अगाडि बढ्न सकिनेछ। उनीहरूले गरेका अवरोधहरू, दुःख दिएका कामहरूलाई पनि पन्छाउँदै आफ्ना कार्यहरू सिद्धि गर्न सकिने सम्भावना रहेको आजको दिनमा रहेको छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ भने आम्दानीको क्षेत्रहरूमा पनि गतिशीलता आउनेछ। आम्दानीको व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि व्यापारमा वृद्धि भएको महसुस गर्नेछन्। त्यसैगरी आफूले गरेका कामहरूको उचित मूल्याङ्कन हुनेछ, उचित जस पाइनेछ र त्यसको प्रभाव पनि सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा पेटमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले खानपानमा केही सजगता अपनाएर अगाडि बढ्नुहोला। यदि प्रेम जीवनमा पनि आजको दिनमा केही अवरोधहरू आउन सक्छ अथवा अविश्वासको अवस्थाहरू सिर्जना हुन सक्छन्। प्रेममा संलग्न हुनेहरूको लागि पनि आजको दिन केही संवेदनशील भएर अगाडि बढ्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आम्दानीको क्षेत्र पनि केही कमजोर रहने र खर्चको अवस्थामा वृद्धि हुने भएको हुनाले आर्थिक सङ्कटको स्थिति पनि सामना गर्नुपर्ने सम्भावना रहेको छ। धनमाल चोरी हुन सक्छ अथवा धनको क्षय हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यतातर्फ पनि केही होसियारीपूर्वक अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा भाग्यबलमा सकारात्मक वृद्धि हुनेछ भने सुखमा पनि वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ र त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। नयाँ ज्ञान, अध्ययन, अनुसन्धान का क्षेत्रहरूमा पनि मेहनत गरे अनुसारको उपलब्धिहरू हासिल गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ। अतिथिहरूको स्वागत गर्नुपर्ने अवस्था रहन सक्छ। पुरानो मित्रहरूसँग, धेरै समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक अथवा उल्लासमय बनाएर जाने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आत्मविश्वास, आत्मबलमा गिरावट आउनेछ भने काम गर्ने जोस जाँगर र उत्साहमा पनि केही कमी हुने देखिन्छ भने शत्रुहरूले पनि आजको दिनमा केही असरहरू पुर्याउन सक्छन्। आफ्ना विरोधीहरू अत्यन्तै चनाखो भएर आफ्नो विरुद्धमा लाग्ने भएको हुनाले आफ्ना कामहरूमा पनि त्यसबाट नकारात्मक प्रतिफलहरू प्राप्त हुन सक्छन्। त्यसैगरी आर्थिक अवस्था पनि आजको दिनमा केही कमजोरहरू रहन सक्ने अवस्था रहेको छ भने आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट भने मनमा केही सन्तोषको अवस्था आउने देखिन्छ। के गरौँ के नगरौँ भन्ने निर्णयले तपाईँलाई चाहिँ महत्त्वपूर्ण निर्णय लिँदाखेरि पनि एकदम दुविधामा पार्ने भएको हुनाले सकेसम्म महत्त्वपूर्ण र दीर्घकालीन प्रभावमा पार्ने निर्णयहरू आजको दिनमा नलिनुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा सोच्दै नसोचेको क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव रहेको छ। बिग्रिएका सम्बन्धहरू आफ्नो बोलीको सकारात्मक प्रभावका कारण सुमधुर भएर जानेछन्, फेरि सुधार भएर जानेछन्। त्यसै गरी नयाँ व्यक्तिसँगको चिन्जान हुनेछ। नयाँ व्यक्तिहरूलाई सजिलैसँग आफ्नो प्रभावमा पार्न सकिनेछ र आफ्नो कार्यहरू पनि त्यसबाट सिद्धि गर्नको लागि सघाउ पर्ने देखिन्छ। त्यसै गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीहरूसँग अत्यन्तै सौहार्दपूर्ण रूपमा आजको दिनमा व्यतीत हुनेछ कामको क्षेत्र पनि।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। मनमा पनि अत्यन्तै सकारात्मक विचारहरूको प्रवाह हुनेछ भने गरेका कामहरूले पनि उचित मूल्याङ्कन पाउनेछन्। तपाईँको कामहरूबाट तपाईँका विरोधीहरू पनि तपाईँको अगाडि प्रशंसा गर्न आउनेछन्। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र, आर्थिक क्रियाकलापको क्षेत्रहरू पनि गतिशील हुने, चलायमान हुने र नयाँ आर्थिक क्षेत्रहरूको अवसरहरू प्राप्त हुन सक्ने, बौद्धिक सृजनशील क्षेत्रहरूबाट पनि आय आर्जनमा सघाउ पुग्न सक्ने भएको हुनाले आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा खर्चमा वृद्धि त हुनेछ, तर त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा पुर्याउनेछ र उपलब्धिमूलक क्षेत्रमा भएको खर्चको कारणले गर्दाखेरि खर्च धेरै भए पनि आजको दिनमा हडबडाउनु पर्ने अवस्था देखिँदैन। त्यसैगरी आम्दानीको अवस्था पनि आजको दिनमा सहज रूपमा अगाडि बढ्नेछ। त्यसैगरी नयाँ व्यक्तिसँगको भेटघाट चिन्जानले दिन अत्यन्तै उपलब्धिमूलक बनाउनेछ भने पुरानो मित्रसँगको भेटघाट पनि आजको दिनमा रहेको छ। रमाइलो जमघट, पारिवारिक सौहार्दताको वातावरणको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै रोमाञ्चक रूपमा व्यतीत हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आफन्तहरूसँग, छरछिमेकीहरूसँग विवादहरू उत्पन्न हुन सक्छन्। शत्रुहरूले पनि तपाईँलाई बढी नै दुःख दिन सक्ने सम्भावना रहेको छ। आफ्ना कार्यहरू सिद्धिमा पनि विलम्बता हुने अथवा अवरोधहरू हुने सम्भावना रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि नकारात्मक अर्थ लाग्ने सम्भावना रहेको छ। विवादहरूमा सकेसम्म नपर्नुहोला, त्यसै गरी सकेसम्म कम बोल्नुहोला। त्यसै गर्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक प्रतिफलहरू जुन सम्भावना छन् त्यसबाट बच्न सक्नुहुनेछ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा तपाईँको कार्यक्षेत्रमा तपाईँको प्रशंसा हुनेछ, साथीभाइहरूमा तपाईँको तारिफ हुनेछ। त्यसै गरी आम्दानीको क्षेत्र पनि आजको दिनमा उपलब्धिमूलक हुनेछ। तपाईँले गरेका निर्णयहरू भविष्यमा अत्यन्तै फलदायी भएर जानेछन्। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो साख, आफ्नो प्रभावलाई अझै वृद्धि गरेर अगाडि बढाउन सक्नेछन्। त्यसै गरी आजको दिनमा शरीरमा पनि स्वस्थताको स्थिति हुनेछ र रोगहरूबाट पनि आजको दिनमा छुटकारा पाउने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। भाग्यबलको नकारात्मक अथवा कमजोर प्रभावको कारणले गर्दाखेरि तपाईँको मेहनत अनुसारका प्रतिफलहरू प्राप्त गर्न नसकिने सम्भावना रहेको छ। धनमाल चोरी हुन सक्छ, भौतिक वस्तुहरूमा क्षति हुन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो सम्पत्तिको सुरक्षा गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरू पनि अत्यन्तै चनाखो भएर तपाईँको काम बिगार्नको लागि अत्यन्तै लालयित हुनेछन्। उनीहरूप्रति पनि सजग भएर अगाडि बढ्नुहोला। दाम्पत्य जीवन र प्रेम जीवन भने आजको दिनमा केही सकारात्मक रूपमा रहेको छ। दाम्पत्य जीवनबाट सुख प्राप्त गर्न सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा चोटपटकहरू लाग्न सक्छन्। यात्राको क्रममा सुरक्षित हुनुहोला। आफ्नो कार्यक्षेत्रमा पनि जोखिमपूर्ण कामहरूबाट सकेसम्म अलग भएर काम गर्नुहोला। त्यसै गरी आजको दिनमा साझेदारीबाट गरिएका कामहरूले पनि नोक्सानी बेहोर्नुपर्ने अवस्था ल्याउन सक्छ। त्यसै गरी आत्मीयजन, साथीभाइहरू, विश्वासका पात्रहरूले पनि विश्वासघात गर्न सक्ने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा बोल्दाखेरि पनि केही होसियारी अपनाउनु होला। बोल्दाखेरि अत्यन्तै संयमता, एकदमै कम बोलेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट पर्ने नकारात्मक प्रभावबाट तपाईँ केही हदसम्म भए नि बच्न सक्नुहुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा जीवनसाथीसँगको सल्लाहमा गरिएका कामहरूबाट महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिनेछ भने राम रमाइलो रङ्गमञ्चका कुराहरूमा पनि आजको दिनमा सहभागी भइनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारहरूबाट आजको दिनमा आर्थिक रूपमा विशेष उपलब्धिहरू हासिल गर्न सकिनेछ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा वृद्धि त हुनेछ, तर त्यो अत्यन्तै उपलब्धिमूलक दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पर्ने क्षेत्रमा मात्र खर्च हुनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा आनन्दित को अवस्था रहनेछ भने अध्ययन अनुसन्धान, नयाँ ज्ञान खोजीको क्षेत्रहरूमा पनि आफ्नो मेहनतभन्दा बढी खालका प्रतिफलहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आजको दिन अत्यन्तै अनुकूल रहेको छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा कुन कुन राशिलाई के कस्तो फल मिल्दछ ग्रहहरूको कारण भनेर प्रस्तुत गरिसक्यौँ। र तपाईँको आजको दिन सबैको मङ्गलमय रहोस्। आफ्नो कर्मलाई निरन्तर सकारात्मक रूपमा अगाडि बढाउनुहोला। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्ष्य लसन्मुखाय।
मन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको श्रृङ्खलामा यस्तो प्रकारको विषय लिएर हजुरहरूको सामने परोस्न गइरहेको छु कि यो ज्योतिष शास्त्र या वास्तुशास्त्र भनेको के हो र यो कहिलेदेखि चल्दै आएको हो र यो कहिलेसम्म चलिरहन्छ होला, यसको बारेमा भक्तहरूको जिज्ञासा छ। किन गुरु वास्तु अनुसारले घर बनाउनु पर्छ त भनेर कति जिज्ञासाहरू, तर्कहरू आउँछन्, फोनहरू आउँछन्। उहाँहरूलाई म भन्दछु कि हेर्नुहोस्, हामीले यो मानव चोलामा हामीले जति काम जति जे गरे पनि हामीले खोज्ने के त भन्दाखेरि शान्ति खोज्ने हो। हामी चर्चा केमा छौँ? वास्तुमा छौँ, तर हाम्रो खोज के छ? शान्ति छ। त्यो हामीले घर किन बनाएको? बस्नको लागि। किन बस्न भन्दा अब त्यो अरूको घरमा रेन्जमा बस्दाखेरि घरबेटीले ढङ्ग गरे पनि गाली गर्ने, ख्वाक्क खोके नि गाली गर्ने, यो गरे नि गाली गर्ने, त्यो गरे नि गाली गर्ने, अरू बेला ढिलो जाँदा पनि अरूको घरमा जाँदा ताला बन्द भइसक्ने, अनेक प्रकारको चाहिँ हेड्याकहरू बोकेर हिँड्नु पऱ्यो। आफ्नो घरमा त राति 12 बजे गएर नि घन्टी बजाउनु पाइयो, आफ्नो अधिकार भयो। ढाङ ढाङ ढुङ हावाले पारे पनि घरबेटीले गाली गर्थ्यो भनेर सुरक्क डराउनु परेन। त्यो कारणले हामीले चाहिँ नि नूतन भनेको नयाँ गृह चाहिँ नि बनाउँछौँ। त्यो नयाँ गृह बनाउँदाखेरि यदि चाहिँ नि हाम्रो साइत माटो र गएर वास्तु राम्रो भएन भनेदेखि हामीलाई शान्ति हुँदैन। हजुरहरूलाई अवगत पनि होला, जग्गा लिनुभयो, घर बनाउनु थाल्नुभयो, एक ढलान हुने बित्तिकै घरको मेन व्यक्ति संसारबाट बिदा हुनुभयो। हेरिबक्स्यो त कस्तो दुःखको कुरो। किन भन्दाखेरि त्यो उहाँले लिएको स्थान पनि राम्रो रहेनछ एक कुरामा, अर्को कुरामा त्यो चर राख्दा पनि राम्रो समय राखिएनछ, काल बेलामा राखिएछ र त्यो भूमिले उहाँलाई फापेन र उहाँको निधन भयो। यसरी व्यक्तिको निधन भइसकेपछि अब त्यो घर स्थगित भयो केही समय मानिलिनुहोस्। जब उहाँको सद्गति काजक्रियाहरू जति गर्नुपर्ने कर्तव्य हो त्यो पूर्ण भइसकेपछि फेरि घर चाहिँ नि बन्न लाग्यो। बन्दै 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 जाने क्रममा घर पूर्ण भयो। यता बरखी पनि पुरा भयो, यता घर पनि पुरा भयो। घरमा अब सर्न पर्यो भएर त्यो घरको जगको या अब त्यो साइडको कतैको माटो लिएर ज्योतिष कहाँ चाहिँ नि देखाउन गइयो। ज्योतिषले रवि शुक्र त शीत च भौम राहु शनिश्चर, यानि यस्ता क्रमले तपाईँको चाहिँ नि 3 3 9, 9वटा चाहिँ नि कोठा बनाउनु भयो। अनि त्यहाँ भर्दै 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 जानुभयो। अनि त्यो मूलको घर व्यक्ति त बितिहाले, उनका छोराले त्यहाँ माटो राखे। अनि माटो राखिसकेपछि बाबु यो घरमा त मसान घाट समान छ, मृत्यु तुल्य चाहिँ नि यसमा चाहिँ नि योग देखिन्छ, यो चाहिँ नि राम्रो छैन, हेर्नुहोस् तपाईँको माटो यस्तो छ। ओहो, त्यही कारणले त मेरो पिताको निधन भएको। अब मनमा टेन्सन लाग्यो, त्यही कारणले मेरो पिताको निधन भयो भनेदेखि अब मैले यो घरमा के गर्नु पर्छ गुरु भन्दा अब पहिलो प्राथमिकता घरको वास्तु देखाउनुहोस्। अब घरको वास्तु ठिक छ कि छैन त्यो कसले जान्दछ? त्यो वास्तुविदलाई ज्ञान हुन्छ। जब वास्तुविदले त्यो वास्तु नाप्ने यन्त्र लिएर चाहिँ नि ठ्याक्क घर अगाडि उभिने बित्तिकै कस्तो प्रकारको त्यहाँ भाइब्रेसन छ, त्यो स्थानमा वास्तु राम्रो छ कि छैन, त्यो वास्तु यन्त्र वास्तु नाप्नलाई मिल्ने ये वैज्ञानिकहरूले, साइन्टिस्टले पनि यसलाई प्रुफ गरेर यन्त्रहरू निर्माण गर्नुभएको छ। र त्यो यन्त्रद्वारा त्यसको कस्तो प्रकारको ऊर्जा भूमि हो कि त्यो भूमि राम्रो छैन भन्ने कुरा चाहिँ नि त्यो वास्तुले बताइदिन्छ। यदि त्यति ठुलो उपकरण तपाईसँग छैन भने पनि सानो यस्तो प्रकारको वास्तुको जस्तो एउटा पिलामिन्टको गोलो जस्तो त्यो वास्तुमा चाहिँ नि नाप्ने एउटा यन्त्र हुन्छ, त्यसमा चाहिँ टक्क त्यो सिक्रीले त्यहाँ बाँधिएको हुन्छ खोपेर, अनि त्यो ठ्याक्क झुन्ड्याइसकेपछि त्यो कसरी घुम्छ, सुल्ट्यो यदि घुम्यो भनेदेखि हजुरको घरमा सकारात्मक राम्रो भाइब्रेसन छ, यदि उल्टो घुम्यो भनेदेखि त्यो चाहिँ नि घरमा राम्रो छैन। र त्यसरी पनि चेक गर्न सकिन्छ। अब कति त यहाँभन्दा पहिला पहिला त कुलका धामीहरूले, कसकसले माताहरू जसले परमात्माको अनुग्रह भएका देवी देवताहरू अङ्गमा आउनेहरूले त्यो भूमिमा जाँदैखेरि यो भूमिमा भित्र जान्न, यो भूमि राम्रो छैन भन्छ। घर हेर्दा राम्रो छ, दरबार छ, मार्बलै मार्बल लगाएको छ, अब काठै काठ लगाएको छ, अहिलेको भाषामा पार्केटिङ, पुरा पार्केटिङै पार्केटिङ छ। तर त्यो घरमा बसिसकेपछि कता कता अशान्ति चाहिँ नि उत्पन्न भए जस्तो हुन्छ। त्यो के कारणले भन्दा त्यही वास्तुको कारणले हो। र त्यो वास्तु शान्ति गर्नका लागि वास्तुविद, ज्योतिष, दैवज्ञले हेरेर जुराएर अनि त्यसको चाहिँ नि कहाँ ओम लेख्ने हो, कहाँ मयुरको प्वाख चाहिँ नि राख्ने हो, कहाँ चाहिँ नि वास्तु यन्त्रहरू राख्ने हो, कहाँ पिलामेन झुन्ड्याउने हो, कहाँ गएर स्वस्तिक चिन्ह बनाउने हो र टोयलेटको पेन कम्बट कता फर्केको छ, जल कुन दिशामा छ, अग्नि कुन दिशामा छ, घर मालिक कुन दिशामा सुतिरहेका छन्, बच्चा कुन दिशामा पढिरहेको छ, त्यो सम्पूर्ण कुराको अवगत ज्ञान गराइसकेपछि अनि त्यसको निराकरण चाहिँ नि अनि वास्तुविदले गर्नुहुन्छ। र अनि अन्तिममा सम्पूर्ण कुरो गराइसकेपछि अनि घरको चाहिँ नि एउटा रुद्री हवन, सत्यनारायणको पूजा र अनि वास्तु पूजा गर्नुपर्दछ। सम्पूर्ण देवी देवताहरू, असुर भूत प्रेतहरू सम्पूर्णले के त भन्दाखेरि आशा गरेका हुन्छन्। आशामुखी, कसैले केही दिन्छ र खाउँला भन्ने त्यस्तो प्रकारको आशै आशमा बसेका आशामुखी देवताहरू हुन्छन्। ती आशामुखी देवताहरूलाई सम्पूर्ण भागहरू दिएर अनि चर्कादि वास्तु पुरुषको पूजा गरेर अनि अभृत स्नान गरिसकेपछि मात्रै घर शुद्धिकरण हुन्छ र त्यो घरमा सह, त्यो घरमा टाङ्गाटुङ्गा केही हान्ने ओर्ने हिँड्ने आवाज सवाज यस्तो आउँछ। हजुरहरूलाई कतिलाई ज्ञान होला, त्यो भएकै विषयवस्तु हो। र त्यस्तो प्रकारको यदि चिज आउँछ भनेदेखि त्यो सम्पूर्ण कुरो गएर नेगेटिभ भाइब्रेसन नराम्रो गएर पोजिटिभ भाइब्रेसनले सुख शान्ति र समृद्धितर्फ लान्छ भन्दै आजको विषय प्रसङ्ग बोलिरहन मन थियो, हजुरको सामने आइरहन मन थियो, तर समयको पाबन्दीले घन्टी बजाइसकेका कारणले बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।